हजुर नमस्ते, म बिट्टु प्रधान है, सिंगबुली निवासी, सिंगबुली गैरी गाउँबाट। र जस्तै कि म एउटा कराटे इन्स्ट्रक्टर हो, कराटे टिचर हो। म रेगुलरली जस्तै बुधबार बिहिबारहरूको यस्तो टाइममा चाहिँ डिपिएस फुलबारी भन्ने जग्गामा चाहिँ म यसरी कराटे क्लास गराउन जान्छु है। त्यस्तै क्रममा चाहिँ बुधबारको दिन, अस्तिको दिन बिहान क्लास गराउनु जाँदाखेरि चाहिँ लगभग लगभग रेडी हुँदै थियो, सिचुएसन रेडी हुनेवाला थियो, नानीहरूलाई क्लास गराउनु आँटेको थिएँ। त्यो टाइममा अचानक फोन आयो है, 8:10 यस्तै टाइम भएको रहेछ। एउटा नम्बरबाट फोन आउँदै थियो। त फोन रिसिभ गर्दा अननोन नम्बर, त्यो ट्रु कलरले पनि त्यहाँ देख्नु नसक्ने, बताउनु नसक्ने अननोन नम्बर आयो। कल पिकअप गर्दाखेरि भन्यो, तपाईँ बिट्टु प्रधान हो भनेर। हजुर हो भनेर हिन्दीमा भन्दै थियो है। अन्त म हजुर म बिट्टु प्रधान हो भने, अन्त तपाईँको डिएचएलबाट केही कुरियर पठाउनु भएको थियो भनेर सोध्यो। अन्त मैले त अब जस्तो लाइफमा कहिले पनि डिएचएलबाट चाहिँ केही पनि कुरियर गरेको छुइनँ है। त त्यसरी नै भने मैले पनि कुनै कुरियर गरेको छुइनँ भन्दाखेरि चाहिँ तपाईँको आधार कार्डको आइडीको थ्रु चाहिँ यो कुरियर जाँदै रहेछ मुम्बई टु बेजिङ भनेर भन्यो है। अब मुम्बई त म लाइफमा कहिले पनि गएको पनि छुइनँ। त त्यसो भन्दाखेरि होइन मैले पठाएको होइन भने, त्यसो भने तपाईँको आइडी मिसयुज भएको रहेछ, तपाईँले आइडी मिसयुजको कम्प्लेन गर्नुहोस् भनेर भन्यो। अन्त एउटा सपोर्टिभ वेमा भन्यो, एउटा पढे लेखेको मान्छे टाइपले बोल्दै थियो है। अन्त सपोर्टिभ सोचेर मैले पनि हुन्छ भने, त्यसको लागि के गर्नु भन्दाखेरि त्यो मान्छेले भन्यो मेरो आइडी नम्बर, मेरो नाम त्यो सबै लेख्नुहोस् र तपाईँको सबै डिटेल्स म भन्दै जान्छु, लेख्नुहोस् भने। मेरो डायरी पेन रेडी थियो, त्यहाँनिर लेख्दै गएँ। नाम भन्यो आदित्य, त्यसको बादमा उसको इम्प्लोइ आइडी भन्यो, त्यसको बादमा पार्सलमा कन्टेन्ट के के थियो, त्यसमा के के थियो भन्दाखेरि 5वटा पासपोर्ट, 5वटा क्रेडिट कार्ड, 400 ग्राम, 400 ग्राम MDMN एउटा ड्रग्सको नाम रहेछ, त्यो फर्स्ट टाइम सुनेको पनि थिएँ। अन्त अचम्मै लाग्यो अब त्यो थियो। त्यसको बादमा 2.5 केजी लुगा, त्यो पठाएको चाहिँ 14 नोभेम्बरमा, र जुन एड्रेस मैले भनिहालेँ मुम्बई टु बेजिङ पठाएको रहेछ, त्यो लेख्नु लगायो। त्यसको बादमा कल ट्रान्सफर गरिदियो मुम्बई पुलिस स्टेसनमा। मुम्बई पुलिस स्टेसनमा ट्रान्सफर गरेर त्यहाँबाट मलाई त्यहाँदेखि रिप्लाई हुन्छ है, भन्छ क्या हुआ भनेर भन्दाखेरि मैले भने मिस्टर आदित्यले मलाई यो डिटेल्स दिएको छ, जुन चाहिँमा चाहिँ मेरो नामको पार्सल गएको रहेछ, त्यो जफ्त भएको रहेछ, इलिगल सब्सटेन्स पाएर पुलिसले पक्रेको रहेछ त्यो।
पुलिसले पक्रियो।
अन्त मैले चाहिँ मेरो आइडी मिसयुज भएको छ भनेर कम्प्लेन गर्नुको लागि गरेको भनेर भने। अच्छा ठिकै छ भनेर उसले अलिकति रिसाएर पनि भन्यो, सायद आधार कार्डको जेरक्स जतासुकै गर्छ के के गर्छ भनेर रिसाएर पनि भन्यो है। अन्त त्यसको बादमा त्यहाँदेखि उसले तीको ती फोन गर्दै होइन, बात गर्दै उतापट्टि वाकी टकीमा बोल्दै थियो। अब पुलिस स्टेसन जस्तै नै फिल गरायो पनि, सेम फिल, अब माइन्ड गेम रहेछ एक्चुअलमा चाहिँ त्यो।
सेम त्यही माइन्ड गेम एक प्रकार।
अन्त त्यसो गर्दाखेरि ठिकै म सिनियर सरको ट्रान्सफर गरेर आउँ कल भने होइन। त्यसको बादमा सिनियरलाई ट्रान्सफर गरेको वाकी टकीमा गऱ्यो। वाकी टकीमा भन्यो सर यस्तो यस्तो आधार कार्डको उयसमा मिसयुज भएको रहेछ, कम्प्लेन गर्नु आएको रहेछ भनेर भने। ठिकै म भेरिफाई करूँगा भनेर भने उताबाट सिनियरले त्यो मलाई सुनाउँदैछ टोटल्ली, भेरिफाई गर्नुको लागि म फर्दर उयो गर्दैछु भनेर भन्यो।
त्यो चाहिँ तपाईँलाई सुनाउँदैछ।
अन्त वाकी टकीमा त्यहाँदेखि एकछिन रोकियो, त्यसको बादमा उताबाट रिप्लाई आयो होइन। उताबाट रिप्लाई चाहिँ कस्तो भन्दाखेरि emergency call, emergency call, suspected for Naresh Goyal scam भनेर भन्यो होइन। इमर्जेन्सी के अरे पक्र्न चाहिँ उसको पक्रिनु पर्यो भनेर भन्यो होइन, अरेस्ट गर्नु पर्यो भनेर भन्यो। अन्त म त त्यति बेला सक भएँ, अब म कहाँको मान्छे, कहाँ नरेश गोयलको स्क्याममा, त्यो पनि 300 समथिङ करोडको घोटाला रहेछ त्यसमा। त्यसमा चाहिँ 147, एक्ज्याक्ट नम्बर थाहा छैन, 147 न समथिङको चाहिँ क्यानारा ब्याङ्कको चाहिँ इलिगल डकुमेन्ट बनाएर, ए इलिगल अकाउन्ट बनाएर चाहिँ त्यो अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गरेको रहेछ। त्यसमध्ये चाहिँ मेरो पनि नाम आएको भन्ने उताबाट उयो गर्यो है। अन्त त्यसो हुँदा सक भएँ। त्यहाँदेखि त्यति बेला भन्यो अहिले नै अब एउटा नम्बर दिन्छु, त्यो वाट्सएप नम्बर हो है। पहिला सोध्यो वाट्सएप युज गर्छ कि स्काइप युज गर्छ भनेर। स्काइप त युज गर्दिनँ, वाट्सएप गर्छु भने भिडियो कल गर्छ, त्यसमा तँ एउटा सेपरेट रुममा जा जहाँ कसैले पनि डिस्टर्ब गर्दैन तँलाई, र यो नेसनल सिक्रेट हो। फर्स्ट कुरो यो वर्ड नेसनल सिक्रेट, अब त्यो मैले लाइफमा कहिले पनि नसुनेको। अब त्यो सुनिसकेपछि अब नेसनल सिक्रेट कसैलाई भन्नु पनि हुँदैन अरे, र म पुरा निगरानीमा छु, सिसिटिभी क्यामेरा कहाँ कहाँ छ भने पनि त्यो पनि पुलिसले त्यसलाई लिनु सक्ने होइन, म कहीँ पनि भागेर ट्राफिकमा देख्यो भनेदेखि त्यो पनि उनीहरूले लिनु सक्ने, अब त्यस्तो खालको उनीहरूले भन्यो मलाई। अन्त फोन अन गर्नु लगायो, फोनमा वाट्सएपमा मेसेज पठायो त्यो नम्बरबाट अब भिडियो कल गर्नुपर्छ भने। त भिडियो कल गर्नु थाले, त्यहाँ उताबाट चाहिँ भिडियो आएन, त्यहाँ मुम्बई पुलिसको लोगो आयो टोटल्ली।
अब त्यो देख्ने बित्तिकै कन्सियस भइहालेँ, मुम्बई पुलिसले नै गरेको होला भन्ने भयो, डर बस्नु थाल्यो। अब इलिगल सब्सटेन्स लाइफमा कहिले पनि नदेखेको कुरो है, फेरि अझै घोटालामा पनि भन्दैछ। अब यति बिघ्न लोयल छु, मलाई एक टाइममा कसैले भनेको पनि थियो क्या लटरी खेलाउँ भनेर, लटरी खेलाउँदाखेरि मान्छेको पैसा डुब्छ, म त्यस्तो काम गर्दिनँ, त्यहाँसम्म लोयल छु म। त्यस्तो मान्छेलाई घोटालाको केस पर्दा म एकदमै अत्तालेँ। त्यसको बादमा त्यसरी भिडियो कल गर्यो, भिडियो कलमा पुरा मलाई क्वेसनिङ गर्नु थाल्यो। त्यहाँदेखि त्यति बेला अब एउटा स्कुलको रुममा थिएँ, बन्द त गरेको थिएँ तर चुकुल थिएन, चुकुल लगाएको थिइनँ, त्यहाँको हाउसकिपिङहरू ओर्डर गर्दै थियो। त्यति बेला फेरि मलाई कराएर तुरन्तै होटलमा जा, त्यहाँ जा, छुट्टी मागिहाल, जेसुकै भन्, इमर्जेन्सी भन्, छुट्टी माग स्कुलबाट भनेर भन्यो।
अच्छा।
भिडियो चाहिँ अन गर, पकेटमा त्यतिकै हालेर जा भन्यो होइन। त्यसरी हालेर प्रिन्सिपल म्यामको अफिसमा गएर इमर्जेन्सी भयो म्याम, अहिले नै म जानु पऱ्यो, सरी भनेर निक्लेँ म। निक्लेर सिधै स्कुटी लिएर होटलमा गएँ। होटलमा पसेर लक गरेँ। होटलमा पनि त्यहाँ भन्नु लाग्यो अभी कोही डिस्टर्ब नहीं करेगा बोलो, डिस्टर्ब नगर्नु 4 घन्टाको लागि भन्नु लगायो। त्यसको बादमा होटलमा पसेर लक गरेर चाहिँ बसेर भिडियोमा कन्टिन्यू। त्यहाँदेखि एक खेप चाहिँ एकजना मान्छे देखायो, भिडियोमा देखायो, जो चाहिँ त्यो जुन पुलिसको वर्दी हुन्छ त्यो लगाएको, ब्लू क्याप लगाएको, अन्त साइडमा आइपिएस, तर स्टार चाहिँ एउटा थियो। स्टार सायद एउटा हुँदैन जस्तो लाग्यो मलाई चाहिँ, अब त्यस्तो नलेज त थिएन तर हुँदैन जस्तो चाहिँ लागेको थियो क्या मलाई। अन्त त्यसमा अलिकति शक त भयो, तर पनि अब उनीहरूको क्वेसनिङहरू हेर्दा चाहिँ मलाई त्यो स्क्याम हो भन्नेपट्टि ढल्किनु नै दिएन है। त्यसको बादमा पुरा उनीहरूले उयो गर्दा सोधखोज गर्दा गर्दाखेरि अलिकति सिम्पेथी देखायो क्या, म एउटा टिचर मान्छे रहेछ तपाईँ, सायद होइन होला, you may be innocent भन्ने खालको कुराहरू गर्यो है। म सपोर्ट गरिदिन्छु, म सिनियरलाई कुरा गरिदिन्छु, अझै सिनियरहरू थुप्रै सिनियरहरू बतायो क्या, कुन कुन ऱ्याङ्कहरू पनि भन्यो। त्यहाँदेखि लास्टमा गएर सिबिआईमा जान्छ यो केस। सिबिआई अफिसर चाहिँ त्यस्तो छैन, हामी जस्तै छैन, ऊ एकदमै डेन्जर मान्छे छ र पनि ट्राई गर्नु भनेर एउटा पेपरमा पनि लेख्नु लगायो, यस्तो यस्तो भन् भनेर होइन। अन्त त्यो भन्नु लगाएको थियो, त्यो सबै कुरो भन् भन्यो। अन्त सिबिआई बिजी छ कुनै के मर्डर केसमा भन्यो। अन्त अर्को पुलिस इन्चार्ज छ, उसलाई भन्नु लगाएको छ, उसलाई त्यही भन् भनेर बार बार रिपिट गराउनु लगायो, के भन्छस् भन् त भन्दै लेख्नु लगाएको कुरोहरू। अन्त बार बार रिपिट गर्नु लगाएर भनेर त्यसो गरायो। त्यहाँदेखि त्यो मान्छे फेरि को थियो ब्याकग्राउन्डबाट बोलेर अन्त सोध्यो फेरि मलाई, त्यसरी नै सोध्यो, अभी तक एरेस्ट नै किया भन्छ उतानिर बातहरू त्यसरी गर्दैछ। अन्त त्यस्तो गर्यो। अन्त त्यो मान्छेलाई पनि भने म निर्दोष छु, मैले होइन त्यस्तो, म मुम्बई गएको भएदेखि त ए मुम्बईमाबाट मेरो अकाउन्ट बन्यो भनेदेखि त त्यो मुम्बईको ब्याङ्कमा मेरो सिसिटिभी क्यामेरामा मेरो पुरा भिडियो आउँछ, त्यो चेक गर्नुहोस् होइन। म सिलगढीबाट मुम्बई गएको एयर टिकट नभए रेल टिकट चेक गर्नुहोस्, त्यहाँबाट पनि थाहा पाउँछ भन्दाखेरि तँहरू मलाई तैँले मलाई सिकाउँछस् इन्भेस्टिगेसन कसरी गर्नु, तँ चुप लागेर बस, तेरो सबै एभिडेन्स तेरो खिलाफमा छ, तैँले त्यसरी मुखले स्टेटमेन्ट दिएको केही पनि काम लाग्दैन भन्ने कुराहरू त्यसरी गर्यो है। त्यसको बादमा 1 घन्टा पर्खी हो, अब त्यो केस चाहिँ अब सुप्रिम कोर्टमा जान्छ। 1 घन्टा पर्खी, त्यतिन्जेल तेरो अकाउन्ट भेरिफिकेसन गर्नुपर्छ, अकाउन्टको पैसा जति छ यो अकाउन्ट नम्बरमा ट्रान्सफर गर भने। Thank God मेरो अकाउन्टमा एउटा 8,000 समथिङ मात्रै थियो, अर्को अकाउन्टमा 1998 रुपिस न कति मात्रै थियो। अन्त त्यो सबै ट्रान्सफर गर्नु लगायो, मैले गरिदिइहालेँ ट्रान्सफर। त्यसको बादमा 2 घन्टा पर्खिनु लगाएँ है, 2 घन्टा यत्तिकै बस, तर क्यामेरा चल्दैछ, तँ कहीँ पनि नजा, टोइलेट जानु छ भने मुखले भन्, खाना खानु छ भने अनलाइन अर्डर गर, यी खा, बाहिर नजा भनेर भन्। त्यहाँदेखि त्यत्तिकै होइन ठिकै छ भनेर त्यत्तिकै भिडियो अन राखेर म बसिरहेँ। त्यतिन्जेल अलिकति सोच्ने मौका पाएँ कि स्क्याम हो कि साँच्चीकै पुलिस नै हो भनेर। एकछिन सोचेँ, त्यहाँदेखि पुरा रिपिट गरेँ फर्स्टदेखि स्टार्टिङदेखि के के भनेको थियो, के के गरेको थियो, सबै कुरो सोच्दै सोच्दै आउँदाखेरि काहीँ न काहीँ त्यो आइपिएस लेखेको एउटा तारा भएकोमा चाहिँ सक लाग्यो मलाई। त्यहाँदेखि होइन यो त स्क्यामै होला भनेर सोचेँ। लगभग 1 घन्टा भएको थियो, मलाई 2 घन्टा बस्नु भनेको थियो, 1 घन्टा भइसकेको थियो। त्यहाँदेखि मैले त्यो भिडियो पनि सुनसान भइरहेको छ, कोही बोलेको छैन, केही सोधेको छैन। अन्त मैले नक गरेँ क्या, मलाई लाग्यो कि अब पैसा जो थियो लिनु थियो लिइहाल्यो, सायद अब भाग्यो होला यिनीहरू भनेर मैले सोचेँ। त्यहाँदेखि हेलो सर हेलो, एकछिन पर्खेँ, फेरि केही रिप्लाई छैन। फेरि हेलो सर हेलो भन्दाखेरि के बोलेन बङ्गलामा, के बोलेन भने मुम्बईबाट बङ्गलामा भन्दैछ। फेरि सक बस्यो होइन, क्या हुआ भनेर भने, मिस्टर बिट्टु क्या हुआ भने फेरि सर टोइलेट जाना है, ठिकै छ। अब होटल रुमभित्र टोइलेट थियो, टोइलेट गएर निस्केँ। अन्त ठिक है बैठो, पुरा फेस दिखा के हाफ बडी दिखा के बैठो, बस्नु लगायो होइन, क्यामेरा ठिक करो भने। त्यहाँदेखि अभी मेसेज आया है चेक करो भने मेसेज यस्तो हेरेँ, अब उताको टोटली अब के भन्छ अशोक स्तम्भ भएको ठुलो त्यो पेपरमा सरकारी कागजमा चाहिँ मैले 2 लाख रुपिस चाहिँ भर्नुपर्ने, त्यो भर्यो भनेदेखि चाहिँ मेरो अरेस्ट वारेन्ट होल्ड हुने।
अच्छा।
त्यो होल्ड भइन्जेल चाहिँ इन्भेस्टिगेसन हुने, मेरो अकाउन्ट भेरिफिकेसन, मेरो कल रेकर्ड्सको भेरिफिकेसन, मेरो घरमा गाडी छ कि छैन, जमिन कति छ, त्यो पैसा रुपियाँ कति छ, त्यो सबै भेरिफिकेसन गर्ने भनेर चाहिँ उनीहरूले भन्यो। त्यसको लागि 2 लाख रुपिस इन्स्ट्यान्ट दिनुपर्ने विदिन 2 आवर्स। अन्त मैले भने तपाईँले त हेरिहाल्नुभयो, मैले अब सबै कुरो सोधेको थिएँ, बाबा के गर्छ, आमा के गर्छ, वाइफ छ कि छैन, नानी छ कि छैन, सबै।
अच्छा।
अन्त त्यो डिटेल्स भन्दाखेरि मैले सबै भनिसकेको थिएँ है। एटलिस्ट यति चाहिँ भनेको थिइनँ मेरो भाइ दुबईमा काम गर्दैछ भनेर। त्यो भनेको भए सायद अझै बेसी माग्थ्यो होला कम्पेन्सेसन भनेर, त्यो चाहिँ भनेको थिइनँ। अन्त त्यसको बादमा भन्यो कि 2 ल्याक्स त म दिनु सक्दिनँ, मेरो अकाउन्टमा देख्नुभयो 8,000 मात्रै छ, म त एकदम गरिब मान्छे हो, मेरोमा पैसै छैन। तर त्यसो भए ठिकै छ, तँ रेडी हो सुप्रिम कोर्ट आउनुको लागि भनेर भन्यो, धम्की दियो। ठिकै छ, म 50,000 एरेन्ज गर्छु ल भने। अन्त एकै वचनमा फेरि उयो छैन, होइन तैँले दिनुपर्छ केही पनि भनेन, 50,000 दिन्छु नि त ल भन्दाखेरि ठिक छ 1 लाख दे भन्यो। फेरि सक बस्यो। अब सरकारी उयो हो भनेदेखि त 2 लाख भनेपछि 2 लाखै तिर्नु पऱ्यो, 1 करोड हो भने त 1 करोडै तिर्नु पऱ्यो। अन्त त्यो भन्दाखेरि फेरि सक बस्यो। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै सक यता पल्टिँदै गयो, स्क्यामै होला भनेर। त्यहाँदेखि जसो तसो मलाई निक्लिनु छ, निस्किसकेपछि म जे गर्नु छ गर्छु भनेर सोच आयो। त्यसको बादमा फोन गर्नुपर्छ यसको लागि त भने, ठिकै छ फोन गर, कसलाई गर्छस्? वाइफलाई गर्छु, के भन्छ सबै कुरो, वाइफलाई के भन्नु त्यो पनि उतैबाट भने, हार्ट सर्जरी साथीको के के त्यस्तो भयो। त्यहाँदेखि मैले कल गरेँ, कल गर्दाखेरि म डाइरेक्ट भन्नै सकिनँ वाइफलाई पनि, घरमा कल गर्दाखेरि
अच्छा अच्छा। भन्नै नसक्ने स्थिति बनाइदिएको त।
त्यस्तो स्थिति भयो, किनभने सबै कुरो त ट्र्याक भइरहेको छ भन्दैछ। अब मेरो कल रेकर्ड ट्र्याक हुँदैछ सबै कुरो, र नेसनल सिक्युरिटी अब फर्स्ट टाइम वर्ड सुनेको के हो के हो, त्यसमा केस के हुन्छ भने 3 से 7 इयर्ससम्मको जेल हुनसक्छ अरे। अब त्यो त डरलाग्दो कुरो, अब म जेल गइसकेपछि फ्यामिली के गर्छ, नानी के गर्छ, डर हुन्छ नि त एउटा।
त्यता डाइभर्ट गरिदियो त।
त्यता डाइभर्ट गरायो टोटल्ली, डर देखाइदियो।
डर लाग्यो।
अनि त्यसो भनिसकेपछि म भन्ने कुरा आएन। त्यहाँदेखि फोन गर्दाखेरि पनि 1 लाख जसरी भए पनि म्यानेज गरेर मेरो अकाउन्टमा पठाइदियो, म अहिले केही भन्नु सक्दिनँ, यदि पठाएन भनेदेखि म भराइ घरमा आइपुग्छु कि पुग्दिनँ, मलाई सबैले देख्दैछ हो, मेरो सबै कुरो थाहा पाउँछ उनीहरूले, त्यति मात्रै भने। त्यो इन्डाइरेक्टली मेसेज पठायो, तर अब बुझेन घरमा होइन, घरमा चाहिँ बुझेछ कि थुप्रै मान्छेहरूले आतङ्कवादी पो भेट्यो कि उनीहरूले गन तानेर चाहिँ किडन्याप गरे कि भन्ने सोचेछ, टेन्सन भयो।
अच्छा अच्छा। किडन्याप पो गरे।
एनी how जसरी भए पनि मलाई 1 लाख रुपियाँ ट्रान्सफर गरिदियो। तुरन्तै मैले आयो मेरोमा पैसा, म ट्रान्सफर गरिदिन्छु भन्दाखेरि अकाउन्ट नम्बर दियो, अकाउन्ट नम्बर सबै नाम भएको लालाराम हो, अन्त टुर एन्ड ट्राभल्सको अकाउन्ट त्यस्तोहरू आउँदै थियो।
ए।
त्यो पनि मैले ट्रान्सफर गर्दाखेरि 1 लाख ट्रान्सफर गरेँ, क्रेडिट लिमिट एक्सिड भन्दैछ, उता पसेकै छैन पैसा, उनीहरूकोमा बेसी भइरहेको छ पैसा।
अच्छा अच्छा।
त्यहाँदेखि क्रेडिट लिमिट एक्सिड रहेछ भन्दाखेरि ठिकै दुसरा नम्बर, दुसरा अकाउन्ट नम्बर, अर्को अकाउन्ट नम्बर दियो, त्यसमा पनि क्रेडिट लिमिट एक्सिड। त्यहाँदेखि भन्यो 50,000 हाल भन्यो, 50,000 हाल्दाखेरि पनि भएन। ठिकै मैले जिपे गुगल पेबाट गर्दै थिएँ, त्यसले भन्यो तेरोमा सेन्ट्रल ब्याङ्कको एप छ भनेर भन्यो, एप छ भने त्यसो एपबाट गरेँ, फेरि एपबाट ट्राई गरेँ, एपबाट पनि भएन। त्यो पुरा लङ प्रोसेस भयो क्या त्यो पैसा ट्रान्सफर गर्ने पनि।
अच्छा।
त्यहाँदेखि नहुँदाखेरि भन्यो त्यो अब गुगल खोल, गुगलमा चेक गर, नियरेस्ट एटिएम कति रहेछ, 1.7 किलोमिटर रहेछ, जा गएर एटिएमबाट हाल। मलाई एटिएममा पनि पठायो, तर फोन अनको अन गोजीमा त्यत्तिकै। उता अब मेरो कानमा ब्लुटुथ इयरफोन थियो, बोलेको बोलेको छ, कहाँ पुगिस्, किन ढिलो भयो भनेको भनेकै, कन्ट्याक्ट हुनै दिएको छैन कसैसँग।
अरूसँग कन्ट्याक्ट हुन दिएन।
त्यहाँ बाटोमा मान्छे भेटेर बोल्यो भने उनीहरूले सुनिहाल्छ त्यस्तो खालको। त्यहाँदेखि त्यस्तो हुँदाखेरि एटिएम पुगेँ, एटिएमबाट पनि धन्न पैसै निक्लेन होइन, निस्केन।
अच्छा।
त्यहाँ निक्लेन भन्दाखेरि फेरि तँ जा होटेलमा, फेरि होटेलै पठायो, होटेलमा पसेर फेरि अर्को अकाउन्ट दियो।
अच्छा।
त्यहाँदेखि पहिला भन्यो 50,000 हाल भन्यो, 50,000 हाले भयो।
ए।
त्यहाँदेखि अब फेरि 50,000 हाल, अर्को अकाउन्ट दियो, अकाउन्ट नम्बर 50,000 त्यहाँ हाल्दाखेरि फेरि एक्सिड लिमिट भन्यो।
अच्छा।
त्यहाँदेखि 40,000 हाल भन्यो, 40,000 हाले, 40,000 भयो। 50 प्लस 40 90,000 गयो। त्यसको बादमा मेरोमा अकाउन्टमा जो 8, 9, 10,000 लगभग थियो त्यो पनि गइसकेको थियो। त्यहाँदेखि रिमेनिङ 2 ल्याक्स भन्दाखेरि 1 लाखमा मानेको कुरो चाहिँ 10,000 बाँकी थियो।
अच्छा।
त्यसको लागि फेरि भन्यो कि भोलि म कल गर्छु, भोलि फेरि तैँले हालिदिनुपर्छ, तर घर जानु सक्छस् अहिले।
अच्छा।
अब त त्यतिन्जेल चाहिँ इडी भएर बोल्दै थियो कोही मसँग, इडी भएर बोल्दै थियो।
ए, इजी इजी भयो। अच्छा अच्छा।
अन्त त्यसको बादमा इडीले ठिक ठिकै आपको यो कल ट्रान्सफर कर रहा हूँ पुलिस अफिसर के पास भनेर त्यसको काम सक्यो ट्रान्सफर गर्ने होइन। त्यहाँदेखि पुलिस अफिसर मसँग बोल्यो ठिकै हो गया हो गया, इतना इतना हुआ है, 10,000 और बाँकी है, कल होगा, त्यसरी बोल्नु थाल्यो। त्यहाँदेखि पुरा बार बार रिपिट गर्यो क्या, यो चाहिँ नेसनल सिक्रेट हो, तैँले एकदम नभन, यस्तो हुन्छ, तैँले धुलाई पनि खान्छस्, 3 वर्ष या 7 वर्षको जेल पनि हुन्छ, तेरो लाइफ खतम हुन्छ, तँ बादमा रिटर्न आइस भने पनि तैँले कहीँ पनि नोकरी पाउँदैनस्, तँ टिचर मान्छे यस्तो भएको भन्ने तँलाई दाग लाग्छ, पुरै डर देखायो।
अच्छा।
त्यस्तो भन्दै भन्यो होइन, तेरो नानीले कहाँबाट मुख देखाउँछ, त्यस्तो कुरोहरू सबै पुरा डर देखाएर भन्यो। त्यहाँदेखि ठिकै छ, मलाई चाहिँ त्यहाँदेखि स्क्याम हो भन्ने चाहिँ लगभग लगभग 50% 60% लाग्दै थियो। अब जसरी हुन्छ मलाई चाहिँ निक्लिन्छ, पैसा जाँदै गरोस् अहिले, म बादमा जसो कसो के हुन्छ निकालिहाल्छु होइन, निस्किने ताकमा मात्रै थिएँ म। त्यसको बादमा आधी घन्टा जस्तो चाहिँ सम्झाइरह्यो त, नभन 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 भनेर। त्यहाँदेखि लास्टमा छोड्यो। छोड्ने बेलामा पनि जस्तो पुग्छस् त्यस्तो कल गर, ए त्यस्तै मेसेज गर होइन। त्यहाँदेखि एउटा फर्मेट पठायो, लोकेसन, म सेफ छु कि छुइनँ, नेसनल सिक्रेट सेफ छ कि छैन, मतलब कसैलाई भनेको छ कि छैन, त्यहाँदेखि के गर्दैछ, खाना खाँदैछु कि खेल्दैछु कि नानीसँग काम गर्दैछु, त्यो डिटेल दिनुपर्ने।
ए।
अन्त घर जस्तो पुगेँ, अब मेरो ससुराकोमा गएँ, मेरो यहाँ सिंगबुली घरमा आइनँ है, ससुराकोमा गएँ, ससुरा पुलिसकै मान्छे हो। अन्त सिक्रेटली कोही पनि तपाईँको चिनाजाना त्यहाँसम्म, त्यहाँ पनि मलाई कन्फ्युजन भइरहेको थियो, त्यही भएर डाइरेक्ट कम्प्लेन नगरेर चाहिँ सिक्रेटली तपाईँको अब पुलिस मान्छे चिनाजाना हुन्छ राम्रो अफिसरहरूको, घरमा गएर या त घरमा बोलाएर पर्सनल्ली मात्रै कुरा गर्नुहोस्, यो साँच्चीको हो कि होइन भनेर चाहिँ मैले त्यस्तो प्रकारले भन्नुहोस् भने।
अच्छा अच्छा।
फोन गरेर सोध्यो बाबाले, त त्यो त सबै स्क्याम हो भनेर भने सिधै।
अच्छा।
अब उता अर्को चिनाजाना थियो, डिआइबी रहेछ, डिआइबीले पनि स्क्याम हो भनेर भनिदिइहाल्यो। त्यहाँदेखि बहिनीहरूलाई घरको फ्यामिलीलाई भन्नु थाल्दाखेरि हल्ला हुन थाल्यो, ए यस्तोलाई पनि यस्तै कल आएको थियो अरे, यस्तो भएको थियो अरे। त्यहाँदेखि फ्ल्यास हुँदै गयो, त्यहाँदेखि क्लियर भयो कि यो चाहिँ स्क्याम रहेछ भनेर। त्यहाँदेखि सोद्धाखेरि मैले जुन चाहिँ आइपिएस, यहाँसम्म कि एउटा सरकारी कागजमा चाहिँ मलाई आइपिएस सेक्सन यति यतिमा तँलाई एरेस्ट गरेको भन्ने पेपरहरू धरी पनि पठाएको थियो वाट्सएपमा। त त्यो सेक्सनहरू चेक गरेँ मैले गुगलमा, त्यो सब चेक गर्दाखेरि सबै फेक रहेछ। त्यो सेक्सन त पुलिसलाई लाग्ने सेक्सन मलाई दिइरहेको रहेछ।
ए, सुप्रिम कोर्टको उयोमा लोगोमा है?
त्यस्तो केसहरू लगाएर सुप्रिम कोर्टको लोगोमा सिग्नेचर, जस्टिसको सिग्नेचर भएकोमा।
जस्टिसको सिग्नेचर।
अन्त त्यो जस्टिसको सिग्नेचर पनि मैले भेरिफाई गर्नुलाई गुगलमा Present Justice of Indian Supreme Court भनेर सर्च गरेको त कुनै के खन्ना रहेछ रिसेन्टको चाहिँ, अहिलेको चाहिँ।
अच्छा।
त 11 तारिक नोभेम्बरसम्म चाहिँ त्यो जुन सिग्नेचर भएको थियो त्यो कुनै के चन्द्रचूड, सरी कुनै के चन्द्रचूड, ऊ चाहिँ 11 तारिक चाहिँ रिटायर भएको रहेछ नोभेम्बरमा।
ए।
अन्त त्यो सबै त्यहाँदेखि चाहिँ 100% स्योर भयो स्क्याम रहेछ है। त्यहाँदेखि चाहिँ कहिले बिहान हुन्छ र म पुलिसमा कम्प्लेन गर्नु जाउँ भनेर भइरहेको थियो। त्यहाँदेखि हिजो चाहिँ गएर डिजिटल लगइन गरेर डिजिटल कल गर्नु पर्दछ पहिला, त्यो चाहिँ तपाईँहरूले पनि याद गरिराख्नुहोस्। 1930 हाम्रो, 1930 हाम्रो एरियाको, सायद वेस्ट बेङ्गलको होला, 1933हरू पनि हुँदो रहेछ र हाम्रो चाहिँ 1930।
1930।
मैले 1930मा डायल गरेँ, त्यहाँबाट एकजना लेडी बोल्यो है, त्यो प्रब्लम के भयो भनेर सोद्धाखेरि मैले अलिअलि भनेँ। त्यसको बादमा वाट्सएप नम्बर दियो, वाट्सएपमा सबै डिटेल्स, ट्रान्ज्याक्सन जे जे पैसाको ट्रान्ज्याक्सन भएको थियो, के भएको थियो, कसरी फोन आयो, त्यो सबै डिटेल्स लेख्नु लाग्यो, त्यो सबै पठाइदिएँ। त्यसको बादमा एक्नोलेजमेन्ट नम्बर दिँदो रहेछ उहाँबाट, त्यो एक्नोलेजमेन्ट नम्बर चाहिँ लिएर फेरि एप्लिकेसन चाहिँ त्यो पुलिस थानामा फेरि दिनुपर्दछ, साइबर क्राइम अफिसमा।
अच्छा। अच्छा।
त्यहाँनिर फेरि हातले लेखेर पेपरमा लेखेर त्यो एक्नोलेजमेन्ट नम्बर सँगै दिएँ। त्यसको बादमा पुलिसले भन्यो केही पनि हुँदैन, पक्रा पर्छ र पैसा चाहिँ के हुन्छ भनेदेखि यदि त्यो क्रिमिनलहरूले अकाउन्टबाट निकालेको छैन भनेदेखि चाहिँ रिटर्न हुने चान्सेस छ, तर अकाउन्टबाट पैसा निकालिसकेको छ भनेदेखि चाहिँ रिटर्न हुने चान्सेस छैन, तर पक्रिनु चाहिँ सक्छ, धेरै चान्सेस छ भन्ने कुरा गर्यो है।
अच्छा। ए।
त अब पक्रियोस् सबैभन्दा ठुलो कुरो, र अरूमाथि चाहिँ यो नहोस्। मलाई जुन चाहिँ भयो पैसाको कुरो पनि कुनै ठुलो कुरो होइन, मेन जुन त्यो फेज मैले एक्सपिरियन्स गरेँ नि, जुन त्यो अब म टोटली बर्बाद भइसकेँ, अब म जेलमा जाँदैछु, मेरो फ्यामिली के हुन्छ, मेरो फ्युचर के हुन्छ होइन, अब त्यो खालको फेजमा जुन बनाइदिएको थियो मलाई, मेरो एउटा ब्रेनमा ट्रमा हालिदिइसकेको थियो, त्यो चाहिँ सबभन्दा डरलाग्दो कुरो भयो क्या पैसाभन्दा पनि। त्यो चाहिँ नहोस् भन्ने चाहिँ सबैलाई म त्यही मेसेज दिन चाहन्छु कि त्यो चाहिँ नहोस्। सबैभन्दा पहिला कुरो कुनै पनि फोन आएर तपाईँको कुरियर चाहिँ यस्तो यस्तो भएको छ, इलिगल सब्सटेन्सले पक्रेको छ भन्यो भनेदेखि चाहिँ इग्नोर गरिहाल्नुहोस् र त्यो नम्बरलाई सिधै साइबर क्राइम अफिसमा फरवर्ड गरिदिइहाल्नुहोस्।
अच्छा, साइबर क्राइमको अफिसको नम्बर कति भन्यो?
1930मा चाहिँ कल गर्नुपर्ने।
30मा चाहिँ कल गर्नु है।
हजुर हजुर
कल गरेर चाहिँ त्यो किसिमको अब यो मात्रै होइन, यो तपाईँको एउटा यिनीहरूको पनि अलग अलग सिस्टम हुँदो रहेछ नि त यो क्राइम गर्ने पनि होइन, साइबर क्राइम गर्ने पनि।
हजुर हजुर
अब तपाईँलाई अर्कै प्रकारले भयो, अरूलाई अर्कै प्रकारले, अर्कोलाई कतिजनालाई सेक्सुअल तरिकाले पनि यिनीहरू गर्दो रहेछ है, हामी सुनिरहेको छौँ है।
हजुर हजुर त्यस्तो लोन लिने पनि त्यस्तो प्रकारले पनि गर्दो रहेछ। त्यो म जब पुलिस स्टेसन गएको थिएँ त्यहाँ त्यस्तोहरू पनि केसेस आएको थियो कि लोन तैँले लिएको रहेछस् भन्दो रहेछ, लोन नलिकन, अन्त त्यहाँदेखि तैँले यति यति तिर अन्त मात्रै तेरो लोन काटिन्छ भने तिरिसकेर फेरि बार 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 त्यसरी उयो गर्दै गरिरहँदो रहेछ क्या, फेरि यति दे फेरि यति दे भनिरह, त्यस्तोहरू पनि हुँदो रहेछ।
ए। अच्छा, अन्तमा के भन्छ?
अन्तमा चाहिँ के भन्नु चाहन्छु भने मलाई मेन मतलब अब त्यो कुरोलाई म बाहिर फ्याँक्नै नसक्ने चाहिँ केले बनायो भन्दाखेरि चाहिँ नेसनल सिक्रेटले बनायो।
अच्छा।
नेसनल सिक्रेट भन्ने वर्ड चाहिँ मेरो दिमागमा हालिदियो, जुन चाहिँले चाहिँ म कहीँ केही गर्नु सक्दिनँ भन्ने बनाइदियो।
दिमागमा।
मैले बाबा आमालाई, वाइफलाई, कसैलाई पनि भन्नु हुँदैन भन्ने कुरा गरिदियो। त्यसले नै अड्क्यो नि त। नभएदेखि त फोन अहिलेको जमानामा फोनमा के के चाहिँ आउँदैन। त्यहीँनिर आइपिएस सेक्सनमा मलाई पठाइदिएको थियो, मैले त्यहीँ खोज्नु सक्थेँ नि त। तर फोन पनि ट्र्याक भइरहेको छ नेसनल सिक्रेटले गर्दा भनेको थियो।
अच्छा।
अब मैले फोन पनि चलाउनु सकेको थिइनँ, त्यस्तो भइरहेको थियो। त त्यस्तो भयो भनेदेखि नेसनल सिक्रेट भन्ने चाहिँ कहीँ पनि हुँदैन रहेछ, खालि र एजेन्ट हुन्छ नि त्यस्तो, कि त स्पेसिफिक।
अच्छा।
अब जस्तै म पुलिस भएँ, मैले कुनै खबरी राखेको छु, त्यो पनि अब हायर केसमा, अब त्यो आतङ्कवादी टेररिस्टहरूको केसमा मैले रिसर्च गरेँ बादमा त्यही आधारले मैले भनेको, त्यस्तो केसमा मात्रै हुँदो रहेछ नेसनल सिक्रेट चाहिँ। अब मैले खबरी राखेको छु, खबरीले चाहिँ अब त्यो कुरा आफ्नो वाइफलाई, घरको परिवार कसैलाई पनि भन्नु हुँदैन, त्यो चाहिँ नेसनल सिक्रेट रहेछ। तर मलाई कुनै केस लाग्दैछ, मेरोमा चाहिँ कुनै पनि त्यस्तो नेसनल सिक्रेटै हुँदैन रहेछ। मेन चाहिँ त्यसले डर देखाएको थियो, त्यो कुरो चाहिँ फेक रहेछ। त्यो बुझ्यो भनेदेखि सिधै कुरो मलाई आरोप लागेकै छ, रियल केसै हो भनेदेखि पनि म गएर कम्प्लेन गर्दाखेरि क्लियर भइहाल्ने रहेछ।
अच्छा, यो भनेपछि जुन यो क्राइम भयो है, डिजिटल क्राइम, यो भनेपछि बङ्गालबाटै भएको हो है यसो बुझ्दाखेरि?
हजुर, यो भन्नु सकिँदैन कहाँबाट भएको है। जस्तै अब इलिगल कल सेन्टरहरू पक्रियो भन्ने रिपोर्टहरू पनि आइरहन्छ नि, त्यस्तै होला सायद, यो पनि त्यस्तो होला।
हजुर हजुर।
तर मलाई जति सक्दो लाग्दा चाहिँ प्राय प्राय जुन अकाउन्ट नम्बर दिएको थियो, पन्जाब नेसनल ब्याङ्क दिएको थियो, सायद यो भन्नु सही हो कि होइन, सही होइन भने प्लिज यसलाई काटिदिनुहोस् है। अब त्यस्तो भनेपछि प्राय प्राय त्यस्तै लाग्यो क्या, त्यही एरियाको जस्तो लाग्यो, किनकि बोल्ने तरिका जुन थियो उनीहरूको, त्यो टोनहरू जुन थियो त्यो पन्जाबी पन्जाबी टाइपको पनि थियो।
ए
तर सबैजना थिएन त्यहाँ, थुप्रै 6-7 जना मान्छेहरू थियो।
थुप्रै
अब यो अफिसर, यो officer, CBI, supreme court, ED.
त्यो उनीहरूले चाहिँ तपाईँको त्यो ब्रेनमा हालिदिनुको लागि त्यो माहौल इन्भाइरोमेन्ट चाहिँ त्यस्तो बनाइदियो थाना बनाएर।
हजुर हजुर, थाना जस्तै बनाइदिएको, वकी टकीको साउन्डहरू त्यस्तोहरू क्या।
ए ओके, हुन्छ है, तपाईँलाई धेरै धेरै धन्यवाद। यो जानकारी सम्पूर्ण जति पनि दर्शकहरू छ उहाँहरूले हेर्नेछ र उहाँहरूले यो भिडियो जुन प्रसारण गर्नुको मुख्य उद्देश्य चाहिँ उहाँ जुन प्रकारको एउटा क्राइम, यो साइबर क्राइममा पर्नुभयो र अरू पनि अरू जनसाधारणहरू पनि यसरी एउटा क्राइममा परेर आफ्नो जुन धन सम्पत्तिको नोक्सान नहोस् भन्ने उद्देश्यले उहाँले बनाएको है। र विशेष गरेर सबैजनाले यसरी आफूलाई यसरी उयोमा क्राइम यो फसिएपछि है, यस्तो क्राइमतिर फसिएपछि, साइबर क्राइममा परेपछि मिडियामा आउँदैन पनि, कतिजनाले बताउँदैन पनि, तर तपाईँले चाहिँ जनसाधारणको हितको निम्ति अगाडि आइदिनु भयो, यसको लागि हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।